सम्भु बर्मा।
सम्भु बर्मा।
हजुर।
वाह, कति मिठो नाम है, सम्भु बर्मा। तपाईँको स्थायी घर चाहिँ
अस्थायी घर पहिलेको पलिया, लखीमपुर खीरी,
पलिया भनेको भारतमा।
भारतमा।
भारत। तपाईँ कति भयो यहाँ बाउनिया बजारमा आइपुग्नु भएको?
सन् 84 में आए हूँ, मतलब सन् 84 में आए हूँ। पहले मुड़ा थियो, अब 20 साल होने लगे बौनिया बाजार में।
भारतको पलियाबाट सन् 1984मा तपाईँ नेपाल आइपुग्नु। सुरुमा कसरी किन आउनु भएको?
पहिलेदेखि व्यापार यहीँ गरेको थियो, अनि यतै बस्ने मन लाग्यो, तब यतै व्यापारमा लाग्यौँ।
के कुराले तपाईँको मनलाई आकर्षित गरे यहाँ अब भनौँ न यहीँ बस्नुपर्छ भन्ने भयो?
यहीँ बस्ने मन लाग्यो।
के कुराले?
अनि यहाँको बोलीले, यहाँ व्यवहारलाई उहाँ इन्डियाबाट मलाई यहीँ राम्रो लाग्यो।
पहिला तपाईँ लङ्कीमा बस्नुभयो, ए मुडा, कति वर्ष?
लम्किनै मुडा, मुडा लगभग 10 साल लगभग बैठ्यौँ
त्यस पछाडि बाउनिया आउनुभयो।
बाउनिया,
बाउनिया बस्नुभएको र यो व्यापार तपाईँले सुरुवात गर्नुभएको कति भयो?
20 साल भयो।
20 साल भइसक्यो बाउनियामा आउनुभएको। अनि तपाईँले होटल व्यवसाय सञ्चालन गरिराख्नु भएको छ होइन? तपाईँ होटलको मालिक पनि हुनुहुन्छ।
हजुर।
शम्भु मिष्ठान्न भण्डार एन्ड नास्ता पसल। अनि मैले आज तपाईँसँग जान्न खोजेको कुरा चाहिँ तपाईँले यो व्यवसाय कहाँबाट कसरी सिक्नुभयो अनि अब यो व्यवसायमा लाग्नुपर्छ भन्ने भयो तपाईँलाई
पहिल्यै मेरो इन्डियामा खेती किसानी थियो, अनि खेती किसानी गर्दाखेरि मेरो मन परेन,
पलियामा आउँदाखेरि?
मन परेन। पछि अब क्या गरौँ क्या गरौँ कही के यता व्यापारतिर लाग्यौँ। व्यापारमा अनि और व्यापार से होटलै मन पर्यो मेरो। होटलमा कसरी हो, अपना अपना पनि काम गर्ने, छोरी छोरा गर्ने, परिवार सबै सिक्छन् गर्छन् काम, त यही मन लाग्यो मेरो, मतलब होटल गर्ने। तब मैले होटल गरिदियो।
अनि अर्को कुरा आज तपाईँसँग मैले जान्न खोजेको अर्को महत्त्वपूर्ण कुरा छ, तपाईँले आफ्नो जीवनलाई अघि मैले तपाईँसँग अफेयरमा कुरा गर्दाखेरि सत्य ईश्वरको खोजीमा तपाईँ थुप्रै वर्ष हिँड्नुभयो होइन? अन्तत तपाईँले सत्य ईश्वर खोज्ने क्रममा तपाईँ कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो?
पहिले जब राजमार्ग बन्दै थियो
यो राजमार्ग बाउनियाको यो
उतिखेर मेरो मतलब दारूको खानाको होटल थियो। अनि दारू मुडामा,
मुडामा कि बाउनियामा? ए मुडामा।
अनि उही दारू बेच्दै बेच्दै यताउता सबका सँग लागेर आफ्नो पनि खाने सिक्यो। हो, आफ्नै खाने सिक्यौँ। खाँदै खाँदै करिबन 7-8 साल दारू खाउँ बहुत बिमारी भयौँ है, बिमारी भयौँ। फिर बाद में उसके बाद मतलब भगत भयौँ। तो लगभग 20 साल तक भगत रह्यौँ।
20 वर्षसम्म भगत भएर बिताउनु भयो।
हाँ, 20 साल तक। अनि यताउता खुब घुम्यो,
तपाईँलाई के कुराले त्यो भगततिर लाग्ने प्रेरणा मिल्यो? के कुरा?
यही मन लाग्यो, पता नहीं।
व्यवसाय गरिराख्नु भएको थियो, व्यवसाय गरिरहनु पर्ने, किन भगतमा जानुभयो फेरि?
हाँ, मतलब परमेश्वरै खोज्ने मन लागेछ मलाई, लेकिन मतलब उमा गएर मिलेन मलाई। तो कहाँ कहाँ दुनियाँमा घुम्यौँ। पछि हाम्रो एउटा व्यवहारी छ दोस्त चुन्नुलाल, उसले विश्वासी छ। उसले भन्यो कि तिमीले आफ्नै देवी देवतालाई पूजा गर्छौ, भन्दैन कि मेरो तबियत ठिक गरिदेऊ कै के? मैले भन्न त किन भन्दैन, भन्छु कै के त ठिकै नहो त्यो त कै के हमारेमा आइजाऊ, विश्वासीमा तिमीले ठिक भइहाल्छौ। तो मै के यार अब उमाएर कसरी ठिक हुन्छु कै के, अरे गारन्टी सुद्धा ठिक भइहाल्छौ कै के के। तो अपने घरमा सोधपुछ गऱ्यौँ, घरको मान्छे भन्ने लाग्यो कि इच्छा छ भने जाऊ। अनि आयौँ यहीमा आयौँ। त अब चुन्नुलालले बिचरा मेरो बहुत मद्दत गर्यो, बहुत यताउता मतलब काना मण्डलीमा लैजान लाग्यो। लैजाते लैजाते धीरे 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 मैले त ठिक हो गयौँ। अब आज 7-8 साल भयो होला, त्यो त बिल्कुल पुरै तयार भयो, ठिक हो गयो। अनि त थोडी दूर मतलब नहीं चल मिलता रहे ना, कोई चीज़ मतलब उठाए कि इधर उधर हिँड्नु, दिशा पेसाब फिर्नु, वो भी परेशान थियो मतलब। आजकल त मैले अपने काम गर्छु, सबै हिँड्छु, सबै मेरो बढिया छ एकदम। यहीँमै आएर परमेश्वर पाएर मलाई त बहुत खुसी छ। मेरो परिवार पनि एक आधा छैन, और सबै पुरै परिवार यसैमा आइगयो, सब आश्रय मलाई मिलेछन्।
तपाईँले 20 वर्षसम्म भगत भएर तपाईँले जीवनयापन गर्दाखेरि तपाईँलाई त्यो जीवन कस्तो लागेको थियो?
जति इमा राम्रो छ उति कहाँ हो, इमा त सबै खुसी हो नै, उमा उति खुसी मिलेन जति खुसीमा छ। उमा जो चाहिए थियो मनमा, मेरो दिलको चास थियो, चास पुरी भएन। मलाई मेरो कसरी शान्ति,
तपाईँले के चाहनुहुन्थ्यो? 20 वर्षसम्म भगत हुँदाखेरि शान्ति पाउनु भएन।
शान्ति मिलेन। अनि पैसा पनि मतलब जो चाहिए थियो ऊ कमजोरी थियो। घरको स्थिति मेरो थिएन पहिले, थोरै सानो वैसे बोक्रा बने थियो। अनि जब इमा आयो त मेरो सबै बन्यो, घर पनि बन्यो, शान्ति पनि मिल्यो, बालबच्चा पनि सब ठिकै ठिक छ, मैले पनि ठिकै छु।
20 वर्ष भगतमा भइसके पछाडि त्यस पछाडि तपाईँले कुन बाटो अपनाउनु भयो?
देखाउनु गरम है चला।
अरू के काम गर्नुहुन्छ गर्नु?
मैले 20 साल तक भक्ति गरेँ अनि मैले शान्ति पाएन। अनि अब इमा स्कोचमा आए मैले शान्ति पाएँ। अब शान्ति पाएँ, मेरो घर परिवार सबैले आराम छ। सुन्दाखेरि भगत हो हुई के मतलब शान्ति नहीं मिली। जो शान्ति अब मिला वो पहले शान्ति नहीं मिला। तो अब जब से ईमा आए तो शान्ति मिला और तबीयत भी ठीक हुआ, व्यवसाय जो है वो भी बढ़िया हुआ। अब सवेरे 6, 7, 8 बजे उठे, नहाए धोए, अपना दुकान में आए। दुकान में आए के अपना मतलब जो नौकर हैं, लड़का हैं, इनके साथ में काम करवाए और अपना भी जो सके तो करे, और यही मतलब मेरा काम धंधा आज का।
पहिला मेरो श्रीमान चाहिँ एकदम बिमार हुनुहुन्थ्यो अनि घरमा पनि एकदम व्यवहार एकदम नराम्रो, हामीलाई काम गरे पनि धेरै अप्ठ्यारो गर्न, खाना बस्न पनि अप्ठ्यारो गरिराख्नु भएको थियो, मतलब तिनीसँग नलेज कम भएर। अनि त्यस्तै गर्दा गर्दा पछि हामी विश्वास गरे, येशू ख्रीष्टमा विश्वास गरे। त्यसपछि हामीलाई भन्नुभयो, अनि म त जान्छु एकैचोटि, जब बप्तिस्मा लिने तयारीमा एकैचोटि भन्नुभयो हामीसँग कि म त बप्तिस्मा लिन्छु, विश्वास गर्छु, म बिमार छु, अब औषधि गर्दा गर्दा पनि सन्चो भइराखेको छैन, अब म त बप्तिस्मा लिन्छु, तिमीहरूको इच्छा छ भने ल्याऊ, न इच्छा छैन भने नल्याऊ, कोही जबरजस्ती पनि गर्नु भएन। त्यसपछि हामी दुईजना छौँ, मतलब दुईवटा बिहा गर्नुभएको छ, अनि हामी दुइटैले फेरि बप्तिस्मा लिइहाल्यौँ त्यही दिन। अनि बप्तिस्मा लिइसकेपछि जब हामी येशू ख्रीष्टमा गयौँ, विश्वास गऱ्यौँ, त्यसपछि एकदम राम्रो जीवन जिइराखेका छौँ, एकदम शान्ति छ हाम्रो घरमा। पहिला झैँ झगडा भइराखेको थियो अनि धेरै समस्या थियो, मतलब अब एकदम शान्ति छ, सबलाई सुखसँग छन्, बच्चाहरू पनि पढिराखेका छन्, घरमा पनि परमेश्वरले दिइराख्नु भएको छ सबै चिज, मतलब धन सम्पत्ति बालबच्चाबाट सबैतिरबाट सुखी छौँ हामीहरू।
तपाईँले विवाह गर्नुभएको कति भयो उहाँसँग? उहाँ त भारतीय नागरिक हुनुहुन्छ होइन?
म नेपाली त म बिर्सिसकेको छु, तर यिनीहरू सन् 2002 आएको छु म।
विवाह गर्नुभयो तपाईँको घर चाहिँ माइती घर चाहिँ कहाँ हो?
हजुर, मेरो दुर्गौली 2 भगतपुर, टिकापुर, कैलाली।
कैलालीमा। पहिलोपटक उहाँसँग कसरी भेटघाट भयो तपाईँ?
पहिला पटकमा एकदम अप्ठ्यारो कुरा सोध्नुभयो,
भन्नुहोस् न, केही अप्ठ्यारो हुँदैन, भन्नुहोस्, भन्न मिल्छ भन्नुहोस्।
मतलब म पढाइ गरिरहेको थिएँ, अनि पढाइ गर्दा गर्दा मेरो बिहा बुवा आमाले सानो उमेरमा बिहा गरिन खोज्नुभयो।
कतिमा पढ्नुहुन्थ्यो तपाईँ त्यतिखेर?
म 10मा पढिरहेको थिएँ।
अनि त्यसपछि
अनि त्यसपछि म घरबाट मेरो अब जेठी चाहिँ मेरो दिदी ठुली मम्मीको छोरी हुनुहुन्छ, अनि यिनीहरू अब मेरो दिदी भिनाजु हुन् भनेर म त्यहाँ अब आफ्नो मामा घर अरू अरू ठाउँ फुपू घर गएपछि मलाई खोजिहाल्ने हुन्, भेटाइहाल्ने हुन्, बरु त्यहाँ मेरो नातपात छन्, म त्यहाँ भागेर जान्छु, बिहा गर्दैन भनेर म भागेर आएको हुँ यहाँ। अनि यहाँ आउँदाखेरि मेरो श्रीमान चाहिँ 3टा बिहा गर्नुभयो खास गरेर, एउटा हजुर म कान्छी
उहाँ सम्भु ब्रह्माजीले तपाईँ कुन चाहिँ श्रीमती? होइन, पहिलो दोस्रो तेस्रो तपाईँ?
पहिला हजुर हजुर।
तेस्रो होइन?
अनि जेठी चाहिँ बित्नु भयो रहेछ। अनि बच्चा इन्डियामा बिहा भएको थियो।
इन्डियामा हुँदाखेरि कि नेपालमै हुँदाखेरि?
अनि सानो सानो बच्चाहरू थिए, यो बच्चाहरू एकदम सानो सानो थिए। अनि अप्ठ्यारो भइरहेको थियो। अनि यिनीहरूले मलाई भने अब मेरो घरमा बस्नु पऱ्यो, हाम्रो हेररेख गरिदिनु पऱ्यो, बच्चाहरू पनि भने मसँग। अनि मैले भने तिमीहरूलाई बरु पालिदिन्छु म, 2-4 वर्ष बिहा गर्ने भइसकेपछि बिहा गर्नु म बस्दैन, तिम्रो बुवा एजेड हुनुहुन्छ, म बस्दैन भनेर भने। अनि बच्चाहरू पनि खुसी भए मसँग एकदमै। अनि एकदम खुसी भएपछि फेरि त्यस्तै त्यसै मैले बाध्यताले बिहा गर्नु पऱ्यो। मेरो लभ पनि भएन पहिला, मैले खास गरी मन पनि पराएन, उहाँले नै मलाई मन पराउनु भयो, बच्चाहरू मन परायो मलाई।
होइन, पहिलोपटक तपाईँको भेट कसरी भयो?
म डाइरेक्ट यहीँ आएको थिएँ।
ए होटलमै आउनुभयो?
हजुर, मतलब आजकल
ए पाहुनाको रूपमा तपाईँ आउनुभयो?
पाहुनाको रूपमा आएँ, मतलब आजकल उहाँले भन्नुहुन्छ म तँलाई मेरो घरमा म कक्षा 5मा पढ्दाखेरि जानुभएको थियो, हामीहरू नातपात थियो नि, जानुभएको थियो। अनि आजकल भन्नुहुन्छ कहिलेकाहीँ बसेपछि कि म त्यति बेला तँलाई म योसँग बिहा गर्छु भनेर सोचेको थिएँ, अनि मेरो सपना पुरा भयो भन्नुहुन्छ। त्यो त मलाई थाहा छैन त्यो कुरा।
पछि तपाईँले पहिलोपटक उहाँलाई पछि त्यस पश्चात कहाँ भेट्नुभयो? उहाँकै होटलमा तपाईँ आउनुभयो बाउनियामै?
म यहीँ आएँ। हजुर, बिचमा कहीँ पनि भेटेन म। एक कति वर्षपछि 6 वर्ष अगाडि देखेको थिएँ म। 6 वर्षपछि म आउँदा म फेरि यहाँको यहीँ रहिहालेँ।
होइन, तपाईँ के गर्न आउनुभएको थियो उहाँको होटलमा?
मेरो घरमा बिहा गरिराखेको थिएँ मेरो जबरजस्ती, अनि म बिहा गर्दिनँ भनेर भागेर आएको थिएँ।
भागेर आउनुभयो। तपाईँ यहीँ होटलमा आइपुग्नुभयो। तपाईँलाई कसले ल्याइदियो यो होटलमा त्यतिखेर?
मलाई अलिअलि थाहा थियो बाउनेमा बस्छन् भनेर। अनि हाम्रो छोरी चाहिँ जेठीबाटको छोरी चाहिँ त्योसँग मेरो घुलमिल थियो। अनि त्यसले अब चिनजान थियो, अनि त्योसँग जान्छु, त्योसँग बच्चाहरूसँग खेल्छु, तिनीहरूसँग अब 1-2 वर्ष बस्छु, काम गर्छु, पेट पाल्छु, त्यसपछि फेरि पढाइ गर्छु भन्ने सोच थियो मेरो। हाम्रो श्रीमान
कसरी भेटघाट भयो तपाईँको भनेर सोध्दै थिएँ मैले शम्भु वर्माज्यूसँग।
भेटघाट त म डाइरेक्ट यहाँ आएर भेटघाट भयो मेरो, बिचमा काहीँ पनि भेटघाट भएन, मोबाइल पनि थिएन, फोन गर्ने पढेको पनि छैनन्, अनि भेटघाट फर्स्टचोटि नै भयो। शान्ति नै थियो, घरमा झै झगडा थियो, मनमुटाव थियो, त्यति बेला नै मेरो बिहा भयो। म एकदम दुखी थिएँ त्यति बेला। त्यसपछि त्यो गर्दा गर्दा जब हाम्रो साथीले प्रभुमा लग्नुभयो, हामी विश्वास गऱ्यौँ, त्यसपछि एकदम राम्रो जीवन जिराखेछौँ। अनि अब केही छैन, सब चिज पुगेछ, सब खुसी छौँ। शान्ति नै थियो, घरमा झै झगडा थियो, मनमुटाव थियो, त्यति बेला नै मेरो बिहा भयो। म एकदम दुखी थिएँ त्यति बेला। त्यसपछि त्यो गर्दा गर्दा जब हाम्रो साथीले प्रभुमा लग्नुभयो, हामी विश्वास गऱ्यौँ, त्यसपछि एकदम राम्रो जीवन जिराखेछौँ। अनि अब केही छैन, सब चिज पुगेछ, सब खुसी छौँ।
दर्शकवृन्द, उहाँ चाहिँ करिब जीवनको 20 वर्षसम्म शान्ति खोज्ने क्रममा उहाँले भगत भएर 20 वर्षसम्म उहाँले आफ्नो जीवन यापन गर्नुभयो। शान्तिको खोजीमा उनले 20 वर्ष भगत भएर उनले शान्ति खोज्दै हिँड्नुभयो र अन्तत उहाँ चाहिँ शान्ति पाउनुभयो। 20 वर्ष पछाडि जब 20 वर्ष भगतमा बिताइसके पछाडि जब येशू ख्रीष्टमा उहाँ आउनुभयो शान्ति खोज्ने क्रममा, अनि उहाँले शान्ति, उद्धार र मुक्ति पाएको कुरा हामीसँग भन्दै हुनुहुन्थ्यो। उहाँको स्थायी घर भारतको पलिया हो, भारतीय नागरिक हुनुहुन्छ। सन् 1984मा उहाँ नेपालमा आएर यो कैलाली जिल्लाको मुढा बजारमा उहाँले पहिला व्यवसाय सुरुवात गर्नुभयो। त्यस पश्चात त्यही क्रममा उहाँले विवाह पनि गर्नुभयो र पछिल्लो समय कैलाली जिल्लाको यो बाउनिया बजारमा उहाँले सानो होटल व्यवसाय खोल्नुभएको छ। उहाँले व्यवसाय अप्नाइराख्नु भएको छ। आफ्नो दिनचर्या बिहानदेखि बेलुकीसम्म यही होटलमा उहाँको बित्छ। उहाँका केही कामदारहरू पनि छन्। उहाँको श्रीमती उहाँले पछि यहीँ नै चौधरीसँग विवाह गर्नुभयो। उहाँलाई चौधरी भाषा बोल्न, नेपाली भाषा बोल्न र आफ्नो मातृभाषा बोल्न, भारतीय मातृभाषा बोल्न पनि उहाँलाई आउँछ। यसकारण 20 वर्षसम्म शान्तिको खोजीमा हिँडेका पहिलाका यिनी भगत सम्भु बर्मा अहिले येशू ख्रीष्टको अनुयायी बन्नुभएको छ। तपाईँ पनि शान्तिको खोजीमा हुनुहुन्छ, हौतारिनु भएको छ, जीवनमा निराशका जीवनहरू छन् भने येशू ख्रीष्टमा आएर तपाईँले पनि कोसिस गर्नुहोस् र येशू ख्रीष्टमा शान्ति, उद्धार, मुक्ति, अनन्त जीवन पाउनुहुन्छ। उहाँ जीवनको बाटो, उहाँ जीवनको रोटी, उहाँ जीवनको पानी, उहाँमा अनन्त जीवन, मुक्ति, उद्धार र शान्ति छ। उहाँ नै पुनरुत्थान र जीवन हुनुहुन्छ। उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। आज उहाँले आफ्नो जीवनमा यो महसुस गरेर येशू ख्रीष्टलाई उहाँले आफ्नो जीवन अर्पण गर्नुभएको छ। व्यवसायबाट आफ्नो परिवार मिलेर उहाँले परमेश्वरको महिमा गर्नुहुन्छ। कैलाली बौनियाबाट कुमार सन्तोष जय।